मर्निङ स्टुडेन्ट्स, सदा झैँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर म डिआरसी सर उपस्थित भइसकेको छु र आजको भिडियो क्लासमा मैले यहाँलाई क्यास फ्लो स्टेटमेन्टको एनइबी 2070 को सप्लिमेन्ट्रीमा सोधेको क्वेसन्सलाई लिएको छु र यो क्वेसन्सबाट योभन्दा अगाडिका भिडियो क्लासमा तपाईलाई केही कन्फ्युजन्सहरू छ, केही अनक्लियर्सहरू छ भने यो भिडियो क्लासबाट त्यो अनक्लियरलाई प्रष्ट पार्ने प्रयास गर्दैछु। कृपया यो भिडियो क्लास सुरुदेखि अन्तसम्म हेर्नुहोला र केही नबुझेका कुराहरू छन् भने, केही नबुझेका म्याटर्सहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यहाँको कमेन्ट सकेसम्म रिप्लाई गरेर यहाँलाई बुझाउने प्रयास गर्नेछु। त आजको विषयवस्तुमा हामीले एनइबी 2070 को सप्लिमेन्ट्री क्वेसन्सलाई लिएका छौँ। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनमा क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको तपाईँको इक्जाममा उपयोगी हुने भिडियो क्लासहरू अपलोड हुने बित्तिकै सबैभन्दा पहिले तपाईँको मोबाइलमा नोटिफिकेसन होस्। त आजको विषयवस्तुमा मैले यहाँ एउटा क्वेसन्स 2070 को सप्लिमेन्ट्री क्वेसन्स लिएको छु, जुन यहाँलाई मैले स्क्रिनमा देखाइरहेको छु। सर्वप्रथम हामी यो क्वेसन्सलाई बुझौँ त एकचोटि क्वेसन्समा के दिएको छ त हामीलाई एकचोटि यसलाई हामी बुझौँ। त यहाँ चाहिँ हेरौँ, balance sheet of a company as on 30 Chaitra are given. हामीलाई ब्यालेन्स सिट दिएको छ। हेर्नुहोस् त, यतातिर लाइबिलिटिज हामी देखिरहेका छौँ 2068, 2069 छ भने 2068, यता चाहिँ 2069 दिएको छ। यसरी यहाँ चाहिँ share capital, share premium, debenture, bills payable, creditors, retained earning, यी कुराहरू हामीलाई यहाँ चाहिँ ब्यालेन्स सिटमा दिएको छ भने यतातिर हामीलाई एसेट्सहरू दिएको छ, मेसिनरी, स्टक, डेप्टर्स, क्यास। यसरी हामीलाई यी कुराहरू यहाँ ब्यालेन्स सिटको लाइबिलिटिज र क्यापिटल र एसेट साइडमा दिएको छ। त्यसपछि हामीलाई यहाँ एडिसनल इन्फर्मेसन पनि दिएको छ। हेर्नुहोस् त, यहाँ एडिसनल इन्फर्मेसनमा सेल फर 2069 भनेको छ, 16 लाख छ। त्यसपछि cost of goods sold rupees 11 lakh, operating expenses 2,50,000, त्यसपछि operating expenses includes 50,000 depreciation and 20,000 interest भनेको छ। त्यसपछि machinery costing 40,000 sold for rupees 60,000 and new one machinery was purchase for 6 lakhs दिएको छ भने डिभिडेन्ड डिस्ट्रिब्युसन रुपिज 60,000 हामीले यसरी क्वेसन्समा दिएको छ। र हामीले यसबाट अब क्यालकुलेसन गर्नुपर्ने हो क्यास फ्लो स्टेटमेन्ट। त यो क्वेसन्सलाई आज हामी सोलुसन गर्दैछौँ। अब यसको लागि मैले अलरेडी यहाँ फर्मेट बनाइरहेको छु, यहाँलाई चाहिँ मैले फर्मेट देखाइरहेको छु स्क्रिनमा। हेर्नुहोस् त, cash flow statement on the direct मेथडबाट हामी बनाउँदैछौँ। त क्यास फ्लो स्टेटमेन्टको फर्मेट मैले यहाँ लेखिरहेको छु। हेर्नुहोस्, यहाँ पर्टिकुलर्स एमाउन्टहरू छ। यसको स्टेप वानमा अब हामी हेरौँ। स्टेप वानमा हामीले cash flow from operating activities लेख्छौँ। ल लेखौँ त हामीले यहाँ cash flow from operating activities. Operating एक्टिभिटिजबाट कसरी क्यास प्रवाह भयो, नगद प्रवाह भयो भन्ने कुरा हामी यसबाट बुझ्दैछौँ। अब यस अन्तर्गत cash flow from operating activities अन्तर्गत के के कुराहरू पर्दछ भन्ने कुरा हामीले योभन्दा अगाडिको भिडियो क्लासमा पनि बुझिसकेका छौँ। र यदि तपाईँ मात्रै आजै यो क्लासमा आउँदै हुनुहुन्छ, तल डिस्क्रिप्सन बक्समा योभन्दा अगाडिका भिडियो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट पनि बेसिक कन्सेप्टका कुराहरू र योभन्दा अगाडिका भिडियो क्लासहरू हेर्नुहोला। अब हामी हेरौँ त ए नम्बरमा cash sales and collection from customers हामीले लेख्छौँ। यहाँ चाहिँ cash sales and collection from customers, ल cash sales and collection from customers number वानमा हामी लेख्छौँ। यसमा हामीले के लेख्नुपर्ने भयो भन्दाखेरि सर्वप्रथम हामीले सेल्स रिभेन्यू यसमा हामी लेख्छौँ। हामीले सेल्स रिभेन्यू 16 लाख दिएको छ क्वेसन्समा, यहाँले हेर्नुहोला। यहाँसँग 10 सेट छ, 2070 को सप्लिमेन्ट्री क्वेसन्स हेर्नुहोस्। सेल्स रेभेन्यू हामीले 16 लाख दिएको छ। यो चाहिँ इन्फ्लो भएकोले, आउने क्यास भएकोले यसलाई प्लसमा लेख्यौँ हामी। त्यसपछि यसमा आउने अरू चाहिँ डेप्टर्स मैले देखिरहेको छु। त डेप्टर्स हेरौँ त, मैले यहाँ देखाइरहेँ यहाँलाई सेल्स 16 लाख यसरी हामीले, अनि त्यसपछि डेप्टर्स हेर्नुहोस् त 68मा 3 लाख, 69मा 2 लाख, यसको मतलब 1 लाख चाहिँ डेप्टर्स डिक्रिज भयो, घटेको बुझियो।
त्यसैले हामी यहाँ चाहिँ डिक्रिज इन डेप्टर्स लेख्छौँ, डिक्रिज इन डेप्टर्स। ल कति 1 लाख डिक्रिज भयो भने हामी के गर्छौँ, यसलाई इन्क्रिज गर्छौँ। हामीले बेसिक रुल्स पनि बुझेका छौँ, यदि एसेट्सहरू इन्क्रिज भएको छ भने माइनस गर्छौँ, डिक्रिज भएको छ भने प्लस गर्छौँ, जसले गर्दाखेरि यो 1 लाखलाई हामी प्लस गऱ्यौँ। ल अब यसलाई हामी ट्याली गरौँ त 16 प्लस 1 हामीलाई टोटल कति भयो 17 लाख। यसरी हामीले यसमा टोटल पायौँ। अब बी नम्बरको स्टेप्समा हामी जाउँ। ल बी नम्बरमा हामीले क्यास पेड टु सप्लायर्स लेख्छौँ। लेख्नुहोस् यहाँ cash paid to suppliers, cash paid to suppliers. यस अन्तर्गत के के शीर्षकहरू हामी राख्ने भन्ने कुरा यहाँले बुझिसक्नु भएको छ, त्यही पनि सरसर्ती मैले भन्छु। यहाँ कस्ट अफ गुड्स सोल्डहरू राख्छौँ, बिल्स पेबल, क्रेडिटर्स, स्टक, यी कुराहरू हामी यसमा राख्छौँ। हामीलाई क्वेसन्समा हेरौँ त कस्ट अफ गुड्स सोल्ड कति दिएको छ। कस्ट अफ गुड्स सोल्ड भनेको 11 लाख रुपिस हामीलाई यहाँ दिएको छ। त्यो 11 लाख अब यसमा हामी इन्क्लुड गरौँ त। ल cost of goods sold 11 lakh. ल यो आउटफ्लो खर्च हो, यसलाई हामी माइनसमा लेख्छौँ। त्यसपछि बिल्स पेबल मैले देखिरहेको छु, बिल्स पेबल चाहिँ डिक्रिज भइरहेको छ। क्वेसनमा यहाँले हेर्नु होला, यसरी हेरौँ त बिल्स पेबल 68मा 1 लाख, 69मा 80,000, 20,000 डिक्रिज भयो भने क्रेडिटर्स यहाँ 2 लाख छ, यहाँ 3 लाख छ, 1 लाखले इन्क्रिज भयो। ल बिल्स पेबल डिक्रिज छ भने क्रेडिटर्स इन्क्रिज छ, यसलाई पनि यसमा समावेश गरौँ। ल डिक्रिज इन बिल्स पेबल, ल लाइबिलिटिज हो, डिक्रिज भयो भने यसलाई हामी माइनस गर्छौँ। फेरि अर्को क्रेडिटर्सलाई हेरौँ त इन्क्रिज भइरहेको छ, इन्क्रिज इन क्रेडिटर्स इन्क्रिज भयो, इन्क्रिज भयो भने यसलाई प्लस गर्छौँ, 1 लाख इन्क्रिज भयो भने यसमा हामीले प्लस गऱ्यौँ। अनि यसमा स्टक पनि इन्क्लुड हामीले गर्नुपर्ने हुन्छ। स्टक हेरौँ त एसेट साइडमा हामीले दिएको छ स्टक 68मा 1 लाख छ भने 69मा 2 लाख दिएको छ भने 1 लाख चाहिँ इन्क्रिज भएको छ। त्यसैले हामी इन्क्रिज इन स्टक लेखौँ यहाँ, इन्क्रिज इन स्टक कति इन्क्रिज भएको छ 1 लाख। त स्टक भनेको एसेट्स हो, यो इन्क्रिज भयो भने यहाँ माइनस गर्छौँ। ल यति हामीले यसमा लेख्नुपर्ने आइटम्स रहेको छ। अब हामी यसलाई ट्याली गरौँ त कति हुने भयो हाम्रो टोटल 11,20,000 हामीले माइनसमा चाहिँ एमाउन्ट पायौँ। ल यसरी हामीले second step cash pay to सप्लायर्सलाई पनि कम्प्लिट गरिसक्यौँ। अब हामी सी नम्बरको स्टेप्समा जाउँ त cash paid to employees, cash paid to employees. ल क्यास पेड टु इम्प्लोइजमा हामीले हेरौँ त अपरेटिङ एक्टिभिटिजहरू यसमा पर्दछन्। हेरौँ त अपरेटिङ एक्टिभिटिज 2,50,000 हामीलाई दिएको छ यहाँ, तर यो एडजस्टमेन्टमा हेर्नुहोस् त operating expenses includes 50,000 depreciation and 20,000 interest भनेको छ। यो 2,50,000 अपरेटिङ एक्सपेन्सेसमा 50,000 चाहिँ डिप्रिसिएसन र 20,000 चाहिँ इन्ट्रेस्ट इन्क्लुड भएको छ, त्यसैले यसबाट हामी माइनस गर्छौँ। ल हेरौँ त अपरेटिङ एक्सपेन्सेस हामीलाई कति छ 2,50,000 माइनस 50,000 चाहिँ डिप्रिसिएसन र माइनस 20,000 चाहिँ इन्ट्रेस्ट हामीले यसबाट माइनस गरिदिन्छौँ। यसबाट माइनस गर्दा हामीले कति पायौँ त 1,80,000 हामीले पायौँ टोटल। ल अब 1,80,000 हामीले यसबाट पायौँ। यसलाई पनि अब यता हामीले लेखिदियौँ ब्यालेन्स एमाउन्टमा 1,80,000। ल अब सी नम्बरसम्म हामीले बनाइसक्यौँ। अब डी स्टेप्समा हामी जाउँ। डीमा चाहिँ इन्ट्रेस्ट पेड रहेको छ यहाँ, इन्ट्रेस्ट पेड। ल इन्ट्रेस्ट पेड चाहिँ 20,000 दिएको छ, त्यसैले 20,000 हामी यहाँ लेख्यौँ। अब त्यसपछि यस क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा आउने इन्ट्रेस्ट पेड लेखिसक्यौँ। ट्याक्स पेड यहाँ दिएको छैन यो क्वेसनमा, इन्ट्रेस्ट र ट्याक्स रिसिप्ट डिभिडेन्ड रिसिप्टहरू छैन, त्यसैले यति मात्रै रहेको छ यसमा। अब यसलाई हामी टोटल ट्याली गरौँ।
ल, टोटल ट्याली गर्दा हामीले कति पायौँ? 3,80,000 हामीले पायौँ। ल, 3,80,000, ए 3,80,000 हामीले टोटल अमाउन्ट पायौँ। ल, यसरी हामीले नेट क्यास चाहिँ 3,80,000 पायौँ। यसलाई हामी यहाँ लेखिदिउँ net cash flow from operating activities। ल, 3,80,000 हामीले फर्स्ट स्टेप चाहिँ कम्प्लिट गरिसक्यौँ। अब सेकेन्ड स्टेप बी नम्बरको स्टेपमा हामी जाउँ। बी नम्बरको स्टेपमा हामीले cash flow from investing activities calculation गर्नुपर्ने हुन्छ। यहाँ लेखौँ हामी cash flow from investing activities। Investing activities अन्तर्गत के के कुराहरू पर्दछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यसमा चाहिँ purchase of machinery, sale of machinery, purchase of fixed assets, sale of fixed assets, sale of investment, यी कुराहरू यसमा पर्दछन्। इन्भेस्टसँग सम्बन्धित कुराहरू पर्दछन्। त्यसैले हामी यसलाई हेरौँ त इन्भेस्टमा के के रहेको छ हेरौँ। Machinery costing 40,000 sold 60,000 भनेको छ and new machinery was purchase 6 lakhs भनेको छ। हेर्नुहोस्, यहाँ चाहिँ हामीले के भनेको छ कि 40,000को मेसिनरीलाई 60,000मा बेचियो। यसको मतलब हामीले 60,000 क्यास इन्फ्लो भयो, क्यास रिसिभ्ड भयो। यसको मतलब हामीले 40,000को मेसिन 60,000मा 60,000मा बेच्यो भने 20,000 प्रफिट सहित 60,000 पैसा आयो। यो इन्फ्लोलाई लेख्छौँ भने पर्चेज न्यू पर्चेज गरेको छ मेसिनरी 6 लाख्समा। त्यसैले यो दुईटालाई हामी यसमा समावेश गर्छौँ। ल हेरौँ त पर्चेज अफ मेसिनरी ल 6 लाख्समा पर्चेज गर्यो, यो आउटफ्लो खर्च भएकोले माइनस, अनि सेल पनि गरेको रहेछ। हेर्नुहोस् त सेल्स अफ मेसिनरी ल 60,000मा बेचेको छ, त्यसैले 60,000 प्लस इन्फ्लो प्लसमा लेख्नुपर्छ हामीले। ल यो दुईटा कुरा हामीलाई यहाँ दिएको छ। अब यसलाई ट्याली गरौँ, माइनस प्लस गरौँ, हामीले कति पायौँ? 5,40,000 माइनसमा पायौँ। ल अब cash flow from investing activities पनि हामीले निकालिसक्यौँ। यहाँ लेखौँ नेट क्यास युज्ड, माइनसमा भएकोले युज, प्लसमा हुन्थ्यो भने फ्लो लेख्थ्यौँ हामी। Net cash used by investing activities. यो सेकेन्ड स्टेप पनि हामीले कम्प्लिट गरिसक्यौँ। अब सी नम्बर थर्ड स्टेपमा हामीले लेखौँ cash flow from financing activities. Financing एक्टिभिटिजमा अब के के पर्दछ भन्ने कुरा हामी हेरौँ। र फाइनान्सिङ एक्टिभिटिजमा चाहिँ issue of share, issue of debenture, redemption of debenture, dividend paid, यी कुराहरू हामीले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। यसमा हेरौँ त हामीलाई के के क्वेसन्सहरू दिएको रहेको छ। ल सेयर प्रिमियम हेरौँ, 68मा 10 लाख, 69मा 12 लाख, यसको मतलब 2 लाख रुपियाँ बढेको छ, इस्युड गर्यो। प्रिमियम हेर्नुहोस् त 1 लाख, 1,20,000, 20,000 प्रिमियम बढ्यो। डिभेन्चर 2 लाख यहाँ 68मा, 1 लाख 69मा 1 लाख घट्यो, यसको मतलब रिडेम्सन गर्यो। त यसरी हामी यी कुरा यसमा समावेश गर्छौँ। ल हेरौँ, हामीले हेरिसकेको छौँ क्वेसनमा इस्यु अफ सेयर ल 2 lakh rupees, issue of share गर्दा क्यास इन्फ्लो आयो, त्यसैले प्लस। ल increase share premium, increase share premium कति 20,000, यो पनि इन्क्रिज पैसा आयो। त्यसपछि रिडेम्सन अफ डिभेन्चर गरेको छ, रिडेम्सन अफ डिभेन्चर फिर्ता गरिएको छ, 2 लाखबाट 1 लाख झर, त्यसैले 1 लाख रुपियाँ फिर्ता गयो, आउटफ्लो गयो माइनस। अनि डिभिडेन्ड पेड भएको छ, यो पनि आउटफ्लो गयो माइनस। र यसरी प्लस माइनस हामी टोटल गर्दा कति पायौँ हामीले 60,000 हामी प्लसमा पायौँ। त यसरी हामी net cash flow from financial activities 60,000 पायौँ। ल, अब यति भइसकेपछि हामी फाइनल स्टेजमा जान्छौँ। हामी फाइनल स्टेजमा चाहिँ net change in cash and cash equivalent हामी गर्छौँ। यसमा चाहिँ A plus B plus C, A भनेको यो हामीले 3,80,000 अपरेटिङ एक्टिभिटिज, बी भनेको इन्भेस्टिङ एक्टिभिटिज, सी भनेको फाइनान्सिङ एक्टिभिटिजलाई अब यसमा total A plus B plus C तिनटैलाई total गर्छौँ। तिनटैलाई टोटल गर्दा हामीले कति पायौँ त 1 लाख रुपिज हामी माइनसमा पायौँ। ल, 1 लाख रुपिज माइनसमा आयो। यो कसरी आयो त 3,80,000 अपरेटिङको, 5,40,000 माइनसमा इन्भेस्टिङको र 60,000 फाइनान्सिङको। अनि यो नेट चेन्ज इन क्यासमा हामीले अब एड गर्नुपर्ने हुन्छ। एड गरौँ opening cash balance, opening cash balance. हेर्नुहोस् त यहाँ अब हामीले ब्यालेन्स सिटमा दिएको छ क्यास ब्यालेन्स ओपनिङमा छ 2 लाख, क्लोजिङमा छ 1 लाख। ल, 68ले ओपनिङ बुझियो, 69लाई क्लोजिङ बुझ्छौँ। त्यसैले अब यो 2 लाख रुपियाँ हामी एड गरिदिन्छौँ। ल, यसमा 2 लाख रुपियाँ एड गरौँ हामी। ल, अब माइनस 1 लाख प्लस 2 लाख, हामीले यो दुईटालाई प्लस माइनस गर्दा हामीले कति पायौँ त 1 लाख रुपिस पायौँ। ल, यसरी यो 1 लाखलाई हामी के भन्छौँ? क्लोजिङ क्यास ब्यालेन्स। यो चाहिँ बुकमा रहेकै हुन्छ, हामीले यहाँबाट हेर्न सक्छौँ। र क्यास ब्यालेन्स 2 लाख एड गरेपछि जति आउँछ त्यो चाहिँ क्लोजिङ ब्यालेन्स जति आउनु पर्थ्यो। यहाँ पनि हामीले 1 लाख रहेकै छ, त्यसले हामीले पनि यहाँ 1 लाख रुपियाँ क्यालकुलेसन गऱ्यौँ। ल, यसरी हामी भेरी सिम्पल तरिकाले क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट बनाउन सक्छौँ। र यदि यो भिडियो क्लास यहाँले सुरुदेखि अन्तसम्म हेर्नुभएको छ भने पक्कै पनि यहाँले धेरै कुराहरू बुझिसक्नु भएको छ। यद्यपि केही कुराहरू कन्फ्युजन छ, केही कुराहरू अनक्लियर छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यहाँको कमेन्टलाई सकेसम्म रिप्लाई गरेर यहाँको समस्या समाधान गर्ने प्रयास गर्नेछु। हस्त, धन्यवाद। Best of luck for your examination.